प्रभुलाई धन्यवाद होस्। सबैजना जय मसीह। अनि म चाहिँ 2005 सालमा मेरो जन्म भएको हो। चैत 5 साल चैत मसन्तको दिन भएको कारण अनि मैले कृष्ण अष्टमीको दिन पाएको भएको हुनाले मेरो नाम चाहिँ कृष्णबहादुर मेरो माउली मामाले राखेको हो। अनि त्यसैले म जब 2005 सालको मेरो जन्म बढ्दै बढ्दै गएर 2016 सालमा मेरो आमा चाहिँ बित्नुभयो र टुरा भयो। टुरा भएर धेरै दुःख र कष्ट पीडामा बस्नुपर्ने स्थिति भयो र त्यसै गरी दुःख र पीडा कष्टमा सहँदै अनि हुर्केर बढेर गएपछि मैले 2080 सालमा विवाह गरेँ। विवाह गरेपछि मैले अनि जब 32 सालमा एउटा छोरा खत्तम भयो र 34 सालमा एउटा छोरा खत्तम भएपछि म आफ्ना जन्मभूमिलाई छोडेर अनि उदयपुरको टापुमा गएर म त्यहाँ बसेँ, बसोबास त्यहाँ गरेँ र त्यहाँ रहँदा बस्दै नै मैले 35 साल आफ्ना जन्मभूमिलाई छोडेर गएँ। 26 अनि 37 साल त्यसै मैले बिताएर 37 सालमा चाहिँ एउटा छोरीको जन्म भयो। त्यो जन्म भएपछि चाहिँ मैले 5 दिन बिरामी भएर चाहिँ उहाँले अनि जब दुधै नखाने, जब पास्टरसँग चाहिँ मैले अनि एकजना अन्य जाति बहिनीले चाहिँ मलाई अनि विश्वासमा ल्याइदिनु भयो र मैले त्यहाँ त्यो अन्य जाति बहिनीले चाहिँ मलाई विश्वास गर्नुपर्छ भनेर पास्टरकोमा म गएँ। पास्टरलाई लिएर गएर चाहिँ मैले, किनभने पास्टरले मेरो छोरी प्रार्थना गरिदिएपछि अनि 5 दिन भएको थियो दुध नखाएको, अनि बेलुकादेखि चाहिँ दुध खानु खोज्यो। खोजेपछि अनि फेरि छोरी निको भयो। निको भएपछि त्यसै गरी मैले 37 साल साउनको अनि मैले 22 गते मैले अनि विश्वास गरेँ। विश्वास गरेपछि चाहिँ म त्यसै गरी रहँदै बस्दै अनि छोरी पनि निको भयो। निको भइसकेपछि म रहँदा बस्दा नै 37 साल मैले विश्वास गरेँ। अनि 39 सालमा फेरि आफ्ना जन्मभूमिलाई फेरि म सम्झेर आएँ। त्यहाँबाट चाहिँ म फर्केर नआउने मैले प्रतिज्ञा गरेर गएको, तर प्रभुको इच्छाले त्यस ठाउँमा आउने मौका मैले फेरि प्रभुले जुटाइदिनु भयो र प्रभुको इच्छा अनुसार सोलुखुम्बुमा आएर 39, 40, 41, 42, 43, 44 सालमा मैले एकजना भाइको घरमा हामी सङ्गति तीन घर आएको थियो। अनि 44 सालमा अनि असोजको दिन थियो, असोजको मसन्तको दिन हामी त्यहाँ सङ्गति गऱ्यौँ। सङ्गति गर्दा गर्दै नै कार्तिक 1 गते अनि 4 वार्ड उठेर 7 नम्बर वार्डमा 5 नम्बर, 6 नम्बर अनि 7 नम्बर, 4 नम्बर उठेर मलाई अनि झन्डै 60 वटा जति चाहिँ लट्ठी थियो घरको वरिपरि। त्यसरी गरेर अनि मलाई अनि कुट्टी पिटी गरेर अनि मलाई धेरैसम्म अनि यातना उहाँहरूले दिनुभयो। तर आज त्यो कुटेको पिटेको व्यक्तिहरूले धेरैले विश्वास गरे, तर थोरैले चाहिँ गर्नु सकेन। आज त्यसै गरी हाम्रो देउसामा चाहिँ क्रिस्चियन बढ्दै गएको छ र आजसम्म चाहिँ हाम्रो पाँचवटा देउसामा अनि एउटा जुबुमा छवटा मण्डली हामी निर्माण गरेको, मैले निर्माण अथवा प्रभुको इच्छाद्वारा त्यहाँ उ गरिरहेका छौँ, हेरिरहेका छौँ त्यो मण्डली। प्रभुलाई धन्यवाद होस्। यसरी मैले चाहिँ प्रभुको अनि दृष्टिमा 26 महिनासम्म जेल यातना अनि कष्ट र पीडाहरू भोग्दै आएको छौँ र आजसम्म प्रभुले मलाई सहायता गर्नुभएको छ। मेरो स्वास्थ्यमा, मेरो शारीरिक विभिन्न किसिमको उसमा प्रभुले मलाई दया कृपा गर्नुभएको छ। यसको लागि प्रभुलाई नै म धन्यवाद दिन्छु। यी सबै कुरो प्रभुबाट नै मेरो जीवनमा भएको हो भनिकन अहिले म विश्वास गर्दछु। प्रभुले नै मलाई प्रेरणा र उत्साह दिनुभएको चाहिँ म विश्वास गरिरहेको छु। प्रभुलाई म धन्यवाद दिइरहेको छु। आजसम्म अनि सारा संसारमा अनि परमेश्वरको वचन सुसन्देश छरिँदै गएको छ। हामी दिन प्रतिदिन प्रभुसँग हामी पुकारा गरिरहेको छौँ। त्यसैले प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभुलाई धन्यवाद होस्। सबै कुरो अनि प्रभुको हातमा हामी राख्छौँ।
प्रभुले नै हामी जे गर्नुपर्छ, प्रभुले नै हामीलाई सहायता गर्नुहुन्छ, प्रभुबाट नै हामी सहायता मिल्छ भनेर हामी अनुभव गरिसकेका छौँ। प्रभुलाई धन्यवाद होस्। अनि सबै कुरो प्रभुको हातमा छ।